साथीहरू, आज चाहिँ तरकारी तरकारी छ है। अनि यहाँ चाहिँ कागती, लौका कत्रो कत्रो पठाइदिनु भएको रहेछ। यो छिप्पेको चाहिँ होइन, कलिलै रहेछ। चाखे ल। मिठो। यस्तो भयो साथीहरू मैले पकाएको चाहिँ। अब यहाँ रस लाएर खाने, नानीहरूलाई रस लगाएर दिनु पर्यो। मासु निकाल्नु पर्छ होला हौ तरकारी।
यो दिने मात्रै हो।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। सो अब चाहिँ म आज पनि दिउँसो मेरो यस्तो टहराबाट भिडियो स्टार्ट गरेको छु साथीहरू। अब चाहिँ म सुँगुरलाई चारो पकाउन आँटेको छु। हेर्दै गर्नु होला। मेरो फोन चाहिँ यहाँ राख्छु ल। अब म चारो काट्छु, काट्नु सुरु गर्छु है। साथीहरू, मेरो बुढो चाहिँ गाउँमा जानुभएको थियो धान गोड्नु, अनि आज चाहिँ फर्केर पनि आइसक्नुभयो। अनि गाउँदेखि ल्याएको यो कोसेली यो फुपूले पठाइदिनु भएको यिनीहरू, यो पनि यो घरबाट ल्याउनु भएको रे। अनि यहाँ करेला पनि छ, करेला। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ छ कागती, कागती अलिक काँचै रहेछ। अनि अम्बक पनि ल्याउनु भएछ। यस्तो मलाई चाहिँ यस्तो मनपर्छ, ठिक्क यतिको अम्बक, पाकेको भन्दा यस्तो काँचै मिठो लाग्छ मलाई चाहिँ अम्बक। अनि के पनि, अनि यहाँ छ मासु, गाउँमा मासु मार्नु भएको थियो अरे, अनि त्यही भएर मासु पनि लिएर आउनुभयो। सबै काटेर राम्रो राम्रो मासु ल्याउनु भयो जस्तो छ। मासु पनि ल्याउनु भयो। अनि मैले चाहिँ यत्रो धेरै लुगा पनि धोएको अघि, यत्रो धेरै नानीहरूको ड्रेस अनि बुढोको लुगाहरू गाउँमा नधुई ल्याउनु भएको रहेछ। त्यो पल्लो छेउको बुढोको लुगाहरू, यताको नानीहरूको लागि नानीहरूको लुगा त्यो धुएँ मैले चाहिँ। मौसमको कुरा गर्नुपर्दा आज धुम्मिराखेको छ मौसम चाहिँ, यस्तो धुम्मिराखेको छ। ल यहाँ चाहिँ मैले अब यसलाई खन्याउँछु। यत्रो धेरै रहेछ कागती त मसिनो पनि टिपेर ल्याउनु रहेछ, यो पाक्नै नपाकेको। अम्बक चाहिँ अब म छुट्याएर राख्छु यहाँनिर।
साथीहरू, अम्बक खान आउनु है, यस्तो छ। मलाई चाहिँ यस्तै मनपर्छ अम्बक, काँचो ठिक्कको भएको यस्तो। केटाकेटीहरूले जस्तो भए पनि खाइहाल्छ। भिज्यो सिरानी रातमा उनको यादमा। ल, कागती चाहिँ यति रहेछ। यो अचार राख्ने अरे, घोट्नु कम्ती साह्रो हुँदैन। कागती भयो, यो अम्बक भयो। यो चाहिँ अलिक ऊ रहेछ, ठिक्कको खालि ल्याउनु भएछ। यस्तो चाहिँ ठिक्कको हुन्छ अम्बक। चाहिँ अम्बक कत्रो कत्रो अम्बक छ साथीहरू। अम्बक आम्बक हो ठुल्ठुलो चाहिँ अम्बक। यहाँ छ, यहाँ तिते करेला, यहाँनिर मुन्टा। यो चाहिँ दिदीले पठाइदिनु भएको खोर्सानी। ए दिदी भन्छौँ, फुपूले पठाइदिनु भएको खोर्सानी, कान्छी फुपूलाई पठाइदिनु भएको। यो चाहिँ पिरो पनि हुन्छ, अस्ति पनि पठाइदिनु भएको थियो फुपूले। चाहिँ एकदम पिरो पनि पो छ है, अस्ति पनि खाएको हामीले। अनि यति खोर्सानी पठाइदिनु पर्छ। यहाँनिर चाहिँ मस्याम पठाइदिनु भएको छ अरे, मस्याम पनि पठाइदिनु भएछ। अब अर्को फल्ने बेला भइसक्यो, मस्याम पठाइदिनु भएको छ फेरि। अरे खोलिँदैन पो के हो, एक्लै हिँड्नु पनि गाह्रो हो। एउटा हातले भिडियो गर्नु पऱ्यो, एउटा हातले खोल्नु पर्यो। बुढोहरू चाहिँ अघि आएर पनि बजार निस्किनु भएको छ। भाइ साइला भाइ पनि आएको छ कि, अनि भाइ गाउँमा के के सामान लानलाई रहेछ। भइसक्यो। यत्रो धेरै आज चाहिँ कति धेरै छ यहाँनिर। साथीहरू, आज चाहिँ तरकारी तरकारी छ है। अनि यहाँ चाहिँ कागती, लौका कत्रो कत्रो पठाइदिनु भएको रहेछ। यो छिप्पेको चाहिँ होइन, कलिलै रहेछ। अनि यो लौका अनि तरकारी आज टन्नै आएको छ साथीहरू, तरकारी तरकारी छ। ल साथीहरू, म चाहिँ अम्बक चाख्नु पर्यो नि त अब गाउँदेखि आएको। नानीहरू पनि आइपुग्यो। अब नानीहरू पनि ड्रेस खोलेर फेरेर उनीहरूले पनि खान्छन् अम्बक। म चाहिँ चाखेँ ल। मिठो, एकदम मिठो। साथीहरू, मैले चाहिँ अस्ति यो गाउँदेखि ल्याएको कोला गुम्स्याएको थिएँ, मजाले पाकेछ, एकदम मजाले। कुहियो पनि पो रहेछ त, नहेरेको त आज नहेरेको भए त सबै कुहिन्थ्यो रहेछ नि। अनि मजाले पाकेछ साथीहरू। ल कोला खाने।
अब चाहिँ आज चाहिँ नानीहरूको दसैँ आइरहेछ, कोला अम्बक हैन। ल साथीहरू, अब यो चाहिँ म तल लानु पर्यो। ल साथीहरू, म चाहिँ गाउँदेखि आएको कोसेली बहिनीलाई पुर्याउनु जाँदैछु। मेरो देउरानी बहिनीलाई पुर्याउनु जाँदैछु। यो उकालो चाहिँ मलाई एकदम साह्रो लाग्छ हिँड्नु, यस्तो सिँढी सिँढी छ कि यस्तो छ, सास बढेको बढेकै उकालो हिँड्दा यस्तो। ए कस्तो राम्रो देखिन्छ यो फुल जस्तै।
उयो आउँदो रहेछ।
ला मान्छे छ कि छैन?
यहाँ छ नि।
छ। हेलो,
हेलो,
अब के गर्दैछौ न?
बाटोमा हिँड्दा पनि फिल्म के भिडियो?
भिडियो। आमै यता पनि भिडियो।
लो भूतहरू चाहिँ नगर न भिडियो।
ल होइन, भूत होइन मान्छे नै हो।
कसले पो खायो यो पानी चाहिँ फेरि? अघि नै यसको हातमा दिएको नि। आफै पो खायो?
ल है
के हो?
कसरी।
लिएर आउनुभयो?
ल साथीहरू, मैले चाहिँ अब खाना सब्जी बनाउँदैछु बेलुकाको। बहिनीकोदेखि पनि फर्केर आइसकेर पनि खाना बसाइसकेँ। अब चाहिँ म हाम्रोमा मासु छ साथीहरू, अब यो मासु पकाउँदैछु। यो चाहिँ गाउँदेखि ल्याएको मासु हो, अनि सबै काटेरै ल्याउनु भएको रहेछ परैदेखि। अब यो पकाउँछु अनि यो पनि मिक्स गर्ने। यहाँ चाहिँ मसला काटेर ल्याएको छु। अब म तेल लाउँछु। नानी
राति मात्र आउँछ। खाना खाने बेलामा मात्र आउँछ।
तेल लाउँछु।
उताले आउँछ नि त। के के हुन्छ?
लाइन गएको हो?
होइन।
के गरिदिनु त?
एउटा अन र अफ। हजुर।
के गरिदिनु? ल यतिको भइसक्यो। अब फेरि छोपेर राख्छु एकछिन, अनि यो लाउनु बाँकी छ। यस्तो भयो साथीहरू मैले पकाएको चाहिँ। अब यहाँ रस लाएर खाने, नानीहरूलाई रस लगाएर दिनु पर्यो। मासु निकाल्नु पर्छ होला हौ तरकारी।
यो यति नै मात्रै हो, सबै गरी होइन, यो
सबै बिल्दो रहेछ।
1.5 केजी यति नै।
तरकारी निकालौँ ल, बोसो बोसो निकालौँ न दाजु, लगाएको बेलुका बोसो खान सकिँदैन।
फेसबुकको बन्ने छ नि क्या।
के?
कन्टेन्ट बनिन्छ अब पैसा आउँछ।
कसको?
हाम्रो दिनै भिडियो हाल्यो भने 2-3 हजार भ्युजहरू आयो भने।
ल अब चाहिँ रस लाउँछु, देखाउनु रस लगाएको। अब चाहिँ म रस लाएँ ल। यति लाउँदा पुग्छ होला होइन, नुन थप्नुपर्छ होला भरे चाखेर।
जहिले पर्खिनु पर्छ यसलाई।
राति मोटरले
बस्न।
बसेको लाइनमा
अब नबोल्नु नि।
615। तर पनि भन्दैन नि। म त्यो खाँदिनँ।
ल यहाँ चाहिँ हामी खानु सुरु गरिसक्यौँ। अब म चाहिँ खानु बाँकी नै छु, यहाँ अरूलाई चाहिँ दिएर राखेको छौँ। हामी चाहिँ 7 जनाको परिवार छौँ है। ल मिठो भयो कि छैन? मिठो भयो? ल
लड्नु आँट्यो, लड्नु आँट्यो।
राम्रो नदेखिँदो रहेछ यो उसले गर्दाखेरि। ल साथीहरू, हामी चाहिँ खाना पनि खाइसकेर धन्दा पनि गरिसक्यौँ। अब चाहिँ हामी सबैजना सुत्ने बेला भइसक्यो साथीहरू। सो आज चाहिँ मेरो भिडियो हेरेर साथ दिनुहुनेलाई धन्यवाद, नहेर्नुहुनेहरूलाई चाहिँ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै भन्दै बाई।